नमस्ते सबैजनालाई। आज जेठ 25 गते सन्डेको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज नेप्से 11.06 अङ्कले घटेको छ। 0.41%ले मार्केट आज घटेको छ। मार्केट आज 2629.89मा क्लोज भएको छ। एडभान्समा 86वटा कम्पनीहरू बढेको छ भने डिक्लाइनमा 162वटा कम्पनीहरू घटेको छ। अनचेन्जमा 0। टप गेनरमा आरएफपिएल, पियुआरई, सिएचसिएल, सिएचएल, एचपिपिएल देखिन्छ। टप लुजरमा ओएमपिएल, एनएमआइसी, समाज, क्रिस्ट, युएल, बिएसएल देखिन्छ। ओएमपिएल टप लुजरमा देखिन थाल्यो। अस्ति सुटिङ स्टार क्यान्डल बनाएको थियो बिहिबार। सुटिङ स्टार क्यान्डल बनाइसकेपछि हजुरहरू एक्जिट गर्नु होला भनेको थिएँ मैले। अब एक्जिटको लागि हेर्दा हुन्छ, अहिले पनि गर्नुभएको छैन भने एक्जिटै गर्दा हुन्छ, सायद बाहिर पनि पाइरहेको छैन होला। र टप टर्नओभरमा राति युपिसिएल, एनजिपिएल, बिपिसिएल, एसएचपिसी देखिन्छ। टप टर्नओभरमा हाइड्रो पावरै देखिरहेछ। टप भोल्युममा पनि हाइड्रो पावर सेक्टरै देखिरहेछ। एनजिपिएल, युपिसिएल, एकेपिएल, रादी, एचआइडिसिएलपी देखिन्छ। टप भोल्युममा कुन सेक्टरको बढी स्टकहरू आइरहेछ? अबको विकको लागि हामीले ट्रेन्डिङ सेक्टर अथवा ट्रेडको लागि हामीले हाइड्रो पावर र इन्भेस्टमेन्टबाट स्टकहरू फिल्टर गरेर ट्रेडको लागि हेर्न सक्छौँ। र आज सबैभन्दा बढी बढ्नेमा चाहिँ होटल बढेर रहेछ, हाइड्रो पावर बढेर रहेछ। र अब नेप्सेको टेक्निकल एनालाइसिस जाउँ। नेप्सेमा आज 11.07 अङ्कको करेक्सन देखिन्छ। 0.42%ले मार्केट घटेको छ। मार्केट घट्दै गर्दा भोल्युम भने एभरेज भोल्युमभन्दा माथिको भोल्युम आएको छ। मार्केट घट्दै गर्दा 9 अर्ब प्लसको भोल्युम आएको छ। मार्केट घट्दाखेरि भोल्युम बढ्नु भनेको खासै पोजिटिभ कुरा चाहिँ होइन। र नेप्सेको लागि अबको सपोर्ट भने 2600 नै हुन्छ। 2600लाई पनि ब्रेकडाउन गर्छ भने 2580 भइहाल्यो। यो 2580 र यो 2740लाई 2580 र यो 2800को आसपासलाई मार्केट साइडवेज छ। जबसम्म मार्केट एग्रेसिभ बढ्नको लागि यो 2740लाई ब्रेकआउट गर्नुपर्ने हुन्छ। 2740लाई ब्रेकआउट गर्छ भने 2800 भयो। 2800लाई पनि ब्रेकआउट गर्छ भने 14-15 अर्ब प्लसको भोल्युम आउँछ भने हामी मार्केट माथि नै जान सक्ने प्रोबेबिलिटी छ भनेर माथिको साइडमा इन्ट्रीको लागि हेर्न सक्छौँ। अहिलेको लागि भने सपोर्ट भने 2580 स्ट्रङ सपोर्ट देखिन्छ। र मार्केटमा एउटा बेरिस पर्सपेक्टिभबाट मार्केटको कुराकानी गर्दा चाहिँ एउटा सपोर्ट, एउटा माइनर सपोर्ट भनेको यही 2600को आसपास भइहाल्यो, डबल बटमको सपोर्ट। त्यसलाई पनि ब्रेकडाउन गर्छ भने 2580सम्म आउन सक्ने प्रोबेबिलिटी भयो, किनभने भोल्युम पनि बढिरहेछ। 2580सम्म आउन सक्ने प्रोबेबिलिटी भयो र त्यसलाई पनि ब्रेकडाउन विथ भोल्युम गर्छ भने यो 2445को अर्डर ब्लक छ, त्यो अनमिटिगेटेड अर्डर ब्लक छ, त्यो एरियामा मार्केट आउन पाउँछ, किनभने अनमिटिगेटेड अर्डर ब्लकलाई फुलफिल गर्न सक्ने प्रोबेबिलिटी हुन्छ मार्केटमा। र अब यो भयो बेरिस पर्सपेक्टिभबाट मार्केटको कुराकानी गर्दा। र मार्केटले यही एरियाबाट बाउन्स ब्याक हुन्छ अथवा 2600 अथवा 2580बाट मार्केट बाउन्स ब्याक हुन्छ भने स्ट्रङ सप्लाई जोन भनेको यो 2740 हुन्छ। 2740लाई मार्केटले ब्रेकआउट विथ भोल्युम गर्न सक्दैन भने मार्केटमा केही करेक्सनै हुन सक्ने प्रोबेबिलिटी हुन्छ। केही टाइम साइडवेज बसेर 1-2 महिना साइडवेज बसेर मात्रै मार्केट माथि जान सक्ने प्रोबेबिलिटी अहिले देखिन्छ। यो एरियामा यो 2580देखि 2740को आसपासमा केही टाइम साइडवेज बसेर मात्रै माथितिर जान सक्ने प्रोबेबिलिटी नेप्सेमा देखिन्छ। मार्केट बढ्दै गर्दै सप्लाई जोन यो 2740 भयो। 2740लाई ब्रेकआउट गर्छ भने 2800 भयो। 2800लाई पनि ब्रेकआउट गर्छ भने यहाँ फेयरभ्यालु ग्याप छ, फेयरभ्यालु ग्यापसम्म जान सक्ने प्रोबेबिलिटी भयो। 2850देखि 2865 फेयरभ्यालु ग्याप छ, त्यसलाई पनि ब्रेक गर्छ भने 2929सम्म जान सक्ने प्रोबेबिलिटी भयो। त्यसलाई पनि ब्रेक गर्छ भने यो एरियामा लिक्विडिटी छ। यो एरियामा लिक्विडिटी भइसकेपछि स्मार्ट मनीहरूले यो एरियामा गुड न्युजहरू अथवा लिक्विडिटी पाइसकेपछि केही ट्र्याप गरेर केही करेक्सन आएर केही टाइम लङ कन्सोलिडेसन गरेर त्यसपछि मात्रै मार्केट 3200 अल टाइम हाई जान सक्ने प्रोबेबिलिटी हुन्छ। र मार्केट बढ्दै गर्दा सिधै बढेर जाने पनि होइन, घट्दै गर्दा सिधै घटेर आउने पनि होइन। यसमा इन्टरनल लिक्विडिटी र एक्सटर्नल लिक्विडिटी दुइटै हुन्छ। मार्केटमा दुई साइडको लागि नै प्रिपेयर हुनु पऱ्यो। तल आउँछ भने पनि बाई गर्नको लागि क्यासमा पनि बस्नु पऱ्यो, माथि जान्छ भने बाई गरेको स्टकहरूबाट प्रफिट बुक पनि गर्नु पऱ्यो। त्यही भएर पुरै पैसा एकैचोटि इन्ट्री नगर्ने, पार्सल्ली डिमान्ड जोनमा भएको नबढेको स्मार्ट मनीहरूले एकुमुलेसन गरेको स्टकहरू मिड टर्मको लागि हेर्ने हो भने मार्केट बुलै हो। मार्केटले चेन्ज अफ क्यारेक्टर चाहिँ गरेको छैन। मार्केट अहिले बुल रनमै छ, बुलको साइडवेज हो। 50% बढिसकेपछि यो करेक्सन अथवा एक साइडवेज बस्नु नर्मल कुरा हो। 2-4 महिना अझै साइडवेज बस्न पनि पाउँछ, 2-4 महिना 6-7 महिना पनि बस्न पाउँछ। तर मार्केट बढेर जाने माथि नै हो, 3200 पनि तोड्ने नै हो। विकलीमा एनालाइसिस गर्छौँ भने बुलिस प्यान एन्ड प्याटर्न बनाएको छ, त्यसको हाइट बराबर टार्गेट जान्छ भन्ने हुन्छ मिनिमम 3600। र विकलीमा कप एन्ड ह्यान्डलको प्याटर्न पनि बनाएको छ, त्यसको टार्गेट भनेको मिनिमममा पनि 4100सम्म जान सक्ने प्रोबेबिलिटी छ। फन्डामेन्टल गुड स्टक नबढेको त्यस्तो स्टकहरू हजुरले घट्दै गर्दा एभरेज टाइपमा पनि बाई गर्न सक्नुहुन्छ। इन्भेस्टमेन्टको लागि मिड टर्म अथवा पोजिसनल ट्रेडको लागि बाई गर्ने स्टकमा जति घट्छ एभरेज टाइपमा बाई गर्न सक्नुहुन्छ।
र अबको लागि ट्रेन्डिङ सेक्टर कुन होला त? नेप्से त ट्रेन्डिङमा छैन, नेप्से घटिरहेछ। अब हामी हाइड्रो पावरमा जाउँ। हाइड्रो पावरमा के छ? हाइड्रो पावरमा अस्ति बिहिबार पनि हाइड्रो पावर बढेको थियो, आज पनि हाइड्रो पावर बढेको छ। यो च्यानललाई ब्रेकडाउन गरेको थियो, च्यानलभित्रमा च्यानललाई रिटेस्ट गर्न गएको जस्तो देखिन्छ। च्यानलभन्दा माथि बस्छ भने हाइड्रो पावर सेक्टर पोजिटिभ हुन सक्ने प्रोबेबिलिटी देखिन्छ। पोजिटिभै छ हाइड्रो पावर सेक्टर, किनभने भोल्युम पनि राम्रो आएको छ, पिभोटभन्दा पनि माथि हुन्छ। अब यो हप्ताको लागि चाहिँ हजुरले हाइड्रो पावर सेक्टर हेर्न सक्नुहुन्छ। एकचोटि पिभोट पोइन्ट स्ट्यान्डर्ड लगाएर पनि हेरौँ। जुन सेक्टर अब ट्रेन्डिङ ट्रेडको लागि हेर्दै हुनुहुन्छ भने पिभोटभन्दा माथि भएको, जब पिभोटभन्दा माथि जुन सेक्टर जान्छ त्यो सेक्टरलाई हजुरले ट्रेडको लागि हेर्न सक्नुहुन्छ। अहिले पिभोटभन्दा मुनि नै छ। जब पिभोटभन्दा माथि भोलि अथवा पर्सि पिभोटभन्दा माथि जान्छ भने हजुरहरूले हाइड्रो पावर सेक्टरलाई ट्रेडको लागि हेर्न सक्नुहुन्छ। र अर्को इन्भेस्टमेन्ट सेक्टर हेरौँ। इन्भेस्टमेन्ट सेक्टरमा एसएमटी डाइभर्जेन्स देखिन्छ। एसएमटी डाइभर्जेन्स भनेको नेप्सेले लोवर लो बनाइरहेछ, तर इन्भेस्टमेन्ट सेक्टरले लोवर लो बनाएको छैन। यो इन्भेस्टमेन्ट सेक्टरलाई पनि हजुरले हेर्न सक्नुहुन्छ। अबको हप्ता अथवा भोलि अथवा पर्सि पिभोटभन्दा माथि जान्छ भने ट्रेडको लागि इन्भेस्टमेन्ट सेक्टर पनि हेर्न सक्नुहुन्छ। स्पेसली धेरै नबढेको स्टकहरू हेर्नु होला, जस्तै एचआइडिसिएलहरू, एचआइडिसिएल, एचआइडिसिएल पी यस्तो स्टकहरू हेर्न सक्नुहुन्छ। एचआइडिसिएल पी पिभोटभन्दा माथि नै छ, यस्तो स्टक हेर्न सक्नुहुन्छ। एचआइडिसिएल पी पनि हेर्न सक्नुहुन्छ। एचआइडिसिएल पी पनि पिभोटभन्दा माथि नै छ, यो स्टक पनि हेर्न सक्नुहुन्छ। यस्तो दुईवटा स्टकहरू हेर्न सक्नुहुन्छ। र अर्को डेभलपमेन्ट ब्याङ्कमा जाउँ। डेभलपमेन्ट ब्याङ्क पिभोटभन्दा माथि, डेभलपमेन्ट ब्याङ्क पिभोटभन्दा माथि छैन, पिभोटभन्दा माथि बस्छ भने ट्रेडको लागि हेर्न सक्छौँ। अहिले चाहिँ पिभोटभन्दा तल नै छ, केही मोमेन्टम लुज गरेको छ। यो च्यानललाई ब्रेकआउट गरेको थियो, रिटेस्ट पनि गरेको थियो, रिटेस्ट गरेर माथि जान्छ कि जस्तो देखिन्थ्यो, तर गएको चाहिँ छैन। पिभोटभन्दा तल छ, डोजी टाइपको क्यान्डल बनाएको छ। पिभोटभन्दा माथि बस्छ भने हजुरले ट्रेडको लागि डेभलपमेन्ट ब्याङ्क पनि हेर्न सक्नुहुन्छ। फाइनेन्स सेक्टर छैन, फाइनेन्स सेक्टर हेर्नै पर्दैन, पिभोटभन्दा तल नै छ। फाइनेन्स सेक्टरमा मुभ आइसकेको छैन। अर्को माइक्रो फाइनेन्स हेरौँ। माइक्रो फाइनेन्स पनि पिभोटभन्दा धेरै तल छ। ब्याङ्किङ हेरौँ। ब्याङ्किङले पनि पिभोटभन्दा तल गइसकेको छ, ट्रेन्ड लाइनलाई ब्रेकडाउन गरेको छ क्लोजिङ क्यान्डलले। ब्याङ्किङमा केही करेक्सनकै प्रोबेबिलिटी छ। एउटा सपोर्ट वान यही भइहाल्यो, 1325सम्म आउन सक्ने प्रोबेबिलिटी भयो। र स्टप लस भने हजुरले अब बाई गर्नुभएको छ भने यो लोभन्दा बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्नुपर्ने हुन्छ। 1296 बिलो क्लोज भयो भने स्टप लस गर्नुपर्ने हुन्छ। स्टप लसभन्दा पनि यो एरिया सपोर्टबाट मार्केट फर्किन सक्ने प्रोबेबिलिटी देखिन्छ। घट्दै गर्दाखेरि एभरेज टाइपमा ब्याङ्किङ सेक्टरलाई बाई गर्न सक्नुहुन्छ। फन्डामेन्टल गुड एकुमुलेसन टाइपको प्याटर्न बनेको, बेस फर्मेसन गरेको, एडी अथवा ओबिबीमा पोजिटिभ भएको, डाउन ट्रेन्डमा स्टक छ, एडी अथवा ओबिबी पोजिटिभ छ भने त्यस्तो स्टकहरू हेर्न सक्नुहुन्छ। फन्डामेन्टल पनि हेर्नु होला र नबढेको, बढेको भन्दा पनि नबढेको एकुमुलेसन भइरहेको स्टकहरू हेर्नु होला ब्याङ्किङ सेक्टरमा। माइक्रो फाइनेन्स हेरौँ। माइक्रो फाइनेन्स पछिल्लो टाइम अर्डर ब्लकबाट फर्केको थियो। यो पावरफुल अर्डर ब्लक हो, अर्डर ब्लकबाट फर्केको थियो, एमएसएच गरिसकेको छ। पिभोटभन्दा तल नै छ, ट्रेडको लागि हेर्न मिलेन। मिड टर्मलाई हो भने चाहिँ 8000भन्दा मुनिको फन्डामेन्टल राम्रो स्टकहरू बाई गर्न सक्नुहुन्छ। बाई एभरेज टाइपमा बाई गर्न सक्नुहुन्छ। 600 700 800 900 1000को माइक्रो फाइनेन्स फन्डामेन्टल राम्रो हाई क्यापहरू बाई गर्न सक्नुहुन्छ। अर्को नन लाइफ हेरौँ। नन लाइफमा पनि अहिले त्यस्तो सेटअप देखिँदैन, पिभोट पोइन्टभन्दा तल नै छ। पिभोटभन्दा माथि जान्छ भने ट्रेडको लागि हेर्न सक्छौँ। यो च्यानललाई ब्रेकडाउन गरेको थियो, केही यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ। नन लाइफ यो एरियासम्म 11,816सम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ। लाइफ इन्सुरेन्स हेरौँ। लाइफ इन्सुरेन्स पनि पिभोटभन्दा तल नै छ, सपोर्ट छ, सपोर्टलाई पनि ब्रेकडाउन गरेको छ। योभन्दा तल नै यो एरियातिर आउन सक्ने प्रोबेबिलिटी छ। 12,776सम्म आउन सक्ने प्रोबेबिलिटी छ। नन लाइफलाई पनि अहिले हेर्न मिलेन। ट्रेडिङ हेरौँ। ट्रेडिङमा पनि पिभोटभन्दा तल नै छ, ट्रेडिङ पनि अहिले ट्रेडको लागि हेर्न मिलेन। र अर्को होटल, होटल पनि पिभोटको नजिकै छ। अबको हप्ता चाहिँ पिभोटभन्दा माथि जुन सेक्टर जान्छ त्यो सेक्टरलाई हेर्न सकिन्छ। एउटा हाइड्रो पावर भयो, एउटा इन्भेस्टमेन्ट भयो, एउटा होटल र एउटा डेभलपमेन्ट, चारवटा सेक्टरमध्ये हजुरले हेर्नु होला। आउने हप्ता पिभोटभन्दा माथि जुन सेक्टर जान्छ त्यो सेक्टर हेर्न सक्नुहुन्छ। स्ट्रङली चाहिँ अब हाइड्रो पावर जान्छ कि जस्तो देखिन्छ। भोलि पनि हाइड्रो पावर बढ्यो भने हाइड्रो पावरमा सेटअप राम्रो छ। ट्रेडको लागि हाइड्रो पावर र इन्भेस्टमेन्ट सेक्टर हेर्न सक्नुहुन्छ। स्पेसली हाइड्रो पावरमा आज सिएचसिएल बढेको थियो। मैले आफ्नो हाम्रो ग्रुपमा 500तिर बाई गर्नु होला पनि भनेको थिएँ, बाई गर्न पाउनु भयो पाउनु भएन, म आफै पनि बाई गर्न पाएको छैन, छुटेको थियो। छुटेपछि छुट्यो, फेरि मार्केटले ग्याप बनाउँछ। भोलि एउटा यो एरियामा क्यान्डल बन्यो, फेरि भोलि ग्याप बनाउँछ, त्यो ग्यापमा आउँदाखेरि इन्ट्री गरौँला। सिएचसिएल बाई गर्नु होला भनेको थिएँ मैले ग्रुपमा पनि आज भनेको थिएँ। यो एरियामा ग्याप बनाउन आउँछ, त्यो ग्यापमा आउँदाखेरि बाई गरौँला। 500मा बाई गर्न पाइएन, 500को आसपासमा फेरि आउँदाखेरि बाई गरौँला। 500देखि 510को आसपासतिर आउँदा फेरि बाई गरौँला। अहिले चाहिँ यो रेसिस्टेन्स जोनमै छ, ट्रेन्ड लाइनको रेसिस्टेन्स जोनमा पुगेको छ, के रिजेक्सन पनि खाएको छ। कि त ब्रेकआउट पछि इन्ट्री गर्न मिल्यो, ब्रेकआउट हुन्छ विथ भोल्युम, ब्रेकआउट हुन्छ भने इन्ट्री गर्न मिल्यो, नभए किनभने हामीसँग फेयर भ्यालु ग्याप छ, त्यो फेयर भ्यालु ग्याप फुलफिल गर्न आउँदाखेरि इन्ट्री गर्न मिल्छ। सिएचसिएल ट्रेन्ड लाइनमै छ, ट्रेन्ड लाइन ब्रेकआउट हुन्छ भने हामी इन्ट्रीको लागि पनि हेर्न सक्छौँ। ट्रेन्ड लाइन ब्रेकआउट भोलि हेरेर भोलि हामीले इन्ट्रीको लागि पनि हेर्न सक्छौँ। भोलि यो ब्रेकआउट हुन्छ अथवा रिटेस्टमा फेयर भ्यालु ग्यापलाई फुलफिल गर्न आउँछ भने इन्ट्रीको लागि हेर्न सक्छौँ, किनभने राम्रो भोल्युम आइरहेछ। यो भोल्युम रिटेलरले बाई गरेर आएको भोल्युम होइन, इन्स्टिट्युसनलले बाई गरेर आएको भोल्युम हो, किनभने हाई क्याप सेक्टर हो, रिटेलरले बढाउन सक्दैन यस्तो तरिकाले। यो ब्रेकआउट हुन्छ, रिटेस्ट हुन्छ भने रिटेस्टपछि हामी इन्ट्री गर्न सक्छौँ, अथवा हामीले यो फेयर भ्यालु ग्याप छ हामीसँग, फेयर भ्यालु ग्यापमा आउँदाखेरि इन्ट्री गर्ने, फर्स्ट क्यान्डल र थर्ड क्यान्डल बिचको ग्यापमा आउँदाखेरि हामी इन्ट्री गर्ने, किनभने यत्रो बढिसकेपछि एउटा भोलि करेक्सन आउन सक्ने प्रोबेबिलिटी हुन्छ नै। अर्को मैले बुधबार बिहिबारको भिडियोमा बाई गर्न सक्नुहुन्छ भनेर भनेको स्टक थियो, त्यसले आज सर्किट पनि हानेको थियो। कुन चाहिँ स्टक हो? आरएफपिएल। आरएफपिएल बाई गर्न सक्नुहुन्छ भनेको थिएँ मैले, कुन एरियामा आएको छ सबै कुरा मैले डिटेलमा मजाले अस्ति बुधबारको भिडियोमा भनेको थिएँ। एउटा अर्डर फ्लोमा आएको छ, एउटा अर्डर फ्लोमा आएको छ, अर्डर फ्लोमा इन्स्टिट्युसनल टाइपको क्यान्डल बनेको छ, हजुरले बाई गर्न सक्नुहुन्छ। मार्केटले एमएसएस गरिसकेपछि बाई गर्दा पनि हुन्छ भनेको थिएँ, मार्केटले एमएसएस गरिसक्यो, अब रिटेस्टमा बाई गर्दा हुन्छ है। 50% यो क्यान्डलको 50%तिर आउँदा बाई गर्दा हुन्छ। एमएसएस गरिसक्यो, अब हाम्रो फर्स्ट टार्गेट भनेको 704 हुन्छ, त्योभन्दा माथि जान्छ भने हामीले 55 सेकेन्ड टार्गेट, त्योभन्दा माथि जान्छ भने हामीले यो एरियासम्म टार्गेट राख्न सक्छौँ। 840सम्मको टार्गेट राखेर यो स्टकलाई बाई गर्न सक्छौँ। यो स्टकमा स्मार्ट मनी छ, स्मार्ट मनीहरूले बाई गरिरहेछ किनभने भोल्युम आइरहेछ, रिटेलरको भोल्युम होइन यो, स्मार्ट मनीकै भोल्युम हो, किनभने यो अर्डर फ्लोभित्र आएको थियो, अर्डर फ्लोभित्रको अर्डर ब्लकबाटै फर्केको छ, यो पावरफुल एरियाबाट फर्केको छ, यो सेटअप राम्रै छ। अहिलेको लागि अब भोलिको लागि बाई भन्दा पनि केही रिटेस्टमेन्ट हुन्छ, केही करेक्सन हुन्छ भने बाई गर्न मिल्छ, भोलि बढ्छ नै भने चाहिँ बाई गर्न मिल्दैन। र अर्को स्टक हुन्छ ओएम टप गेनरमा कुन कुन थियो, टप लुजरमा ओएमपिएल। ओएमपिएल मैले अस्ति बिहिबार भनेको थिएँ हजुरहरूलाई, सुटिङ स्टार क्यान्डल बनेको छ, अब चाहिँ अलर्ट हुनु होला, अब बेच्नुपर्ने टाइम आएको छ भनेको थिएँ। सुटिङ स्टार क्यान्डल बनेको थियो, shooting star candle below close भयो भने हामी एक्जिट गर्नैपर्छ। अस्ति सुटिङ स्टार क्यान्डल बनेपछि आज बेच्न पाउनु भयो कि पाउनु भएन, आज चाहिँ सायद बाहिरै पाइरहेको थिएन, अब चाहिँ बेच्ने नै हो, यस्तो स्टकलाई राख्ने होइन, बेचिदिने हो। अर्को कुन छ? एनएमआइसी। एनएमआइसी हेरौँ एकचोटि। एनएमआइसी पनि सुटिङ स्टार क्यान्डल बनेपछि बेच्ने नै हो, अब यस्तो स्टकलाई राख्ने होइन भनेको थिएँ मैले। जुन दिन सुटिङ स्टार क्यान्डल बन्दैमा एक्जिट नगर्ने, सुटिङ स्टार क्यान्डल बनेर भ्यालिड भयो भने सुटिङ स्टार बिलो क्लोज भइदियो भने चाहिँ एक्जिट गरिदिने, योभन्दा बिलो नै गयो भने चाहिँ एक्जिट गरिदिने, नभए आइपिओवाला स्टकलाई सुटिङ स्टार क्यान्डल बन्यो भने डाइरेक्ट एक्जिट गरिदिँदा पनि हुन्छ। र हजुरहरूले कमेन्ट गर्नुभएको स्टकतिर जाउँ। डेली चार्टमा होइन विकली टाइम फ्रेममा हेर्नुपर्छ भन्नुभएको छ, हो सही हो। विकलीमा चेन्ज अफ क्यारेक्टर गरेको स्टकहरू मिड टर्म लङ टर्मलाई हेर्न सक्नुहुन्छ। युपिसिएल 600 र राति 1200 हो भन्नुभएको छ। युपिसिएल 600, युपिसिएल 600, अब 600 त जाँदैन, 600 जान टाइम लाग्छ किनभने डाइभर्जेन्स छ। 600 त सम्झिने पानी छम्किने हो। अर्को राधि के भन्नुभयो? राधि 1200 भन्नुभएको छ, राधि 800 900, अब म्यानिपुलेसन गरेर अलिअलि जाला, 150 अङ्क तलमाथि होला, तर 1200 जाँदैन। अब सेल गर्दा हुन्छ। युपिसिएल पनि यो राधि पनि 1200 सम्झिने पानी छम्किने। अरू के छ कमेन्टहरू हेरौँ एकचोटि हजुरहरूको। एसपिडिएल भन्नुभएको छ, एसपिडिएल ठिकै छ है, एसपिडिएल ठिकै छ, सेटअप राम्रै देखिन्छ। कुन एरियाबाट फर्केको छ त्यो हेरौँ एकचोटि। एसएमसीको आधारमा यो भनेको pull back, valid pull back भयो, यो भनेको के भयो? अर्डर ब्लक भयो। अर्डर ब्लकमा आएर फर्केको चाहिँ छ, यो एरियामा आएर फर्केको छ, यो पावरफुल एरिया नै हो। ठिक छ, यसको सेटअप ठिक छ। टार्गेट चाहिँ हजुरले फर्स्ट टार्गेट चाहिँ यो एरियासम्म राख्न सक्नुहुन्छ, 420सम्म हजुरले टार्गेट राख्न सक्नुहुन्छ है। 420सम्म सम्मको टार्गेट राख्न सक्नुहुन्छ। त्योभन्दा माथि गयो भने चाहिँ हजुरले 454सम्मको टार्गेट राख्न सक्नुहुन्छ। 420 फर्स्ट टार्गेट, सेकेन्ड टार्गेट 454सम्मको टार्गेट राख्न सक्नुहुन्छ। त्योभन्दा माथि गयो भने त्योभन्दा माथिको एनालाइसिस गरौँला। अहिले ठिक छ, सेटअप भोल्युम आइरहेछ, आज भोल्युम राम्रो छ। अब बाईको लागि चाहिँ अब ग्याप भनौँ, फेयर भ्यालु ग्यापहरू छ, ग्यापमा आउँदाखेरि बाई पनि गर्न सक्नुहुन्छ। फर्स्ट क्यान्डल र थर्ड क्यान्डल बिचको ग्याप यो एरियातिर आउँदा बाई पनि गर्न सक्नुहुन्छ। हटाइदिउँ। फर्स्ट क्यान्डल र थर्ड क्यान्डल बिचको ग्याप यो एरियामा मार्केट आउँछ भने हजुरले बाई पनि गर्न सक्नुहुन्छ। 366तिर आउँछ भने 360देखि 365को आसपासमा आउँदा बाई पनि गर्न सक्नुहुन्छ। टार्गेटहरू मैले भनिहालेँ। स्टप लस चाहिँ हजुरले 385 बिलो क्लोज भयो भने स्टप लस गर्नुपर्ने हुन्छ। सेटअप राम्रै छ यो स्टकमा पनि। हवस्, आजलाई यति भने। हजुरहरू हामीसँग जोडिन चाहनुहुन्छ, हामीसँग सँगै बसेर कारोबार गर्न चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएप टेलिग्राम म्यासेज गर्न सक्नुहुन्छ। 9857012692मा वाट्सएप टेलिग्राम म्यासेज गर्न सक्नुहुन्छ। र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर गर्नुहोला। क्लासहरूको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि यो नम्बरमा वाट्सएप टेलिग्राम म्यासेज गर्न सक्नुहुन्छ। र हाम्रो टेलिग्राम फ्री ग्रुप छ, त्यसको लिङ्क डिस्क्रिप्सनमा छ, त्यसबाट डाइरेक्ट पनि जोडिन सक्नुहुन्छ। हस्, आजलाई यति भने। Thank you.